यहाँ के भइरहेको छ? सबै विद्यार्थी रोइरहेका छन्। तपाईले कहिले देख्नु भएको थियो विद्यार्थी, अभिभावक र शिक्षक सँगसँगै एकैपटक रोएको? जब बुटवलमा रहेको कालिका माविका शिक्षक हरिश ओलीले विभिन्न स्कुलहरूमा पुगेर विद्यार्थी, अभिभावक र शिक्षकको सम्बन्ध कस्तोसम्म हुनुपर्छ भनेर भन्न थाल्छन्, त्यसपछि सबैका आँखा रसाउन थाल्छन्। कसैले आफ्नो आँखाबाट आउने आँसु लुकाउन सक्दैनन्। कोही विद्यार्थी कतै एक्लै बसेर रोइरहेका छन्, कोही विद्यार्थी आफ्नो आमा बुवाको अङ्गालोमा टाँसिएर रोइरहेका छन्, कोही शिक्षकलाई अङ्गालो हालेर रोइरहेका छन् त कोही धेरै रोइरहेका साथीलाई सम्झाइरहेका छन्। यो दृश्य दैलेख जिल्लाको गुराँस गाउँपालिकामा रहेको सरस्वती माविको हो। यहाँ अहिले हरिश ओलीले विद्यार्थी, अभिभावक र शिक्षकको सम्बन्ध यस्तो हुनुपर्छ भनेर भन्दैछन्। यी साना साना नानी बाबुहरूलाई पनि त्यो कुराले कतिसम्म मन छोयो होला दर्शकवृन्द, यो भिडियोमा हामीले देखिरहँदा पनि जो कसैले आफ्नो मन थाम्न निकै गाह्रो हुन सक्छ। शिक्षक रोइरहेका छन्, अभिभावक रोइरहेका छन्, अझ विद्यार्थी यतिसम्म रोए कि रुँदा रुँदै कोही विद्यार्थी बेहोस हुन पुगे। के कुराले यति धेरै मन छोयो होला?
आऊ छोरी, आऊ, शाबास। गुरुसँग मिलौँ, आऊ लाइनमा आऊ। हाँसो लाग्न सक्छ पारेर, शाबास। गुरुलाई खुट्टा लिएर मैले सम्मान गर्छु। यस्तो माला बनाउनु छोरी, यस्तो माला आमा बुवाले कहिल्यै पनि लाउनु भएको थिएन। अगाडिबाट छोरी, अगाडिबाट, शाबास छोरी, ज्ञानी हुनु, शाबास छोरी। तपाईँको गुरु अगाडि पर्खिराख्नु भएको छ, कति बेला आउला भनेर। जब शाबास, शाबास छोरी, शाबास, शाबास, तिमीहरू गयौ, शाबास। हेर्नुहोस्, आँखाभरि आँसु छ बच्चाको, आँखाभरि आँसु छ बच्चाको। अगाडि बढाउनुहोस् म्याम, अगाडि बढाउनुहोस्। कस्तो तालिम रहेछ। सही बाटोमा हिँड्नु छोरी, जीवन बिग्रियो भने कोही हुँदैन तिमीसँग। आज घरमा गएर एकचोटि आफ्नो जीवन सोच्नु। ठिक छ, धन्यवाद छ। अगाडि बढ छोरी, अगाडि बढ, अगाडि बढ छोरी, शाबास। कस्तो तालिम रहेछ। मिल्नुहोस् म्याडम, हेर्नुहोस्, बडा विश्वास गरेको छ बच्चाले तपाईँप्रति, बडा विश्वास गरेको छ। धन्यवाद। कहिले पनि एक अर्काको कुरा नकाट्नु होला सर। आज बच्चाले हजुरहरूलाई यति विश्वास गरेको छ, यो हात यस्तै मिल्यो भने आज तपाईँको हात मिलेको छ सर। भोलि म अभिभावकज्यूहरूलाई पनि यही सिकाउँछु, अनि पर्सिदेखि तपाईँले फलोअप गर्नुभयो भने पनि सर केही नभए पनि समाज राम्रो हुन सक्छ। हेर सर, समाज राम्रो हुन सक्छ।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक, यति बेला म दैलेख जिल्लामा छु। तपाईँ धेरैले चिनेको अनुहार हो बुटवलमा रहेको कालिका मानव ज्ञान मावि, जुन देशकै सर्वोत्कृष्ट विद्यालय पनि हो। त्यसै विद्यालयका खेलकुद प्रशिक्षकसँगै पिटी शिक्षक हरिश ओली पछिल्लो समय उहाँ देशैभरिका स्कुलहरूमा मोटिभेसनल स्पिचहरू दिँदै आइरहनु भएको छ, पिटी प्रशिक्षण दिँदै आइरहनु भएको छ र त्यसै क्रममा यति बेला दैलेख जिल्लामा यति बेला हामी आइपुगेका छौँ। हामी पनि उहाँसँगसँगै छौँ। आज दैलेख जिल्लामा हुनुहुन्छ तपाईँ, धेरै ठाउँमा पुग्नुहुन्छ र त्यो सँगै यति बेला दैलेख जिल्लामा आइपुग्नु भएको छ। यहाँ तपाईँले यो विद्यालयमा दिनुभयो, विद्यार्थीहरूलाई, धेरै विद्यार्थीहरूलाई मोटिभेसनल स्पिच दिनुभयो। त्यति बेला सँगै शिक्षकहरू पनि हुनुहुन्थ्यो, अभिभावकहरू पनि हुनुहुन्थ्यो। कस्तो रह्यो आजको यहाँ?
धेरै धेरै धन्यवाद छ। आजको अब तपाईँ सँगसँगै हुनुहुन्छ, तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ होला जस्तो मलाई अनुभूति छ। आज विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला यो भनौँ न 5-6 वटा विद्यालयको चाहिँ एक ठाउँमा केन्द्रीकृत गरेर विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ उत्प्रेरणा तालिम, म मोटिभेटर त होइन तैपनि अब हजुरहरूले भनिदिनुहुन्छ, धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि म एउटा व्यावहारिक शिक्षा कसरी चाहिँ दिन सकिन्छ, व्यवहारलाई चाहिँ व्यवहारमा चाहिँ कसरी उतार्न सकिन्छ भन्ने सन्दर्भमा म चाहिँ क्लासहरू दिन्छु प्राय। किन भन्दाखेरि शिक्षक आफै मोटिभेसनल, सब जति पनि शिक्षक साथीहरू हुनुहुन्छ आफै उहाँ चाहिँ मोटिभेसनलको पार्ट चाहिँ गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ हो। मैले बच्चाहरूलाई भने 5वटा कुरा सिकाउँछु इन्द्रजी। सबैभन्दा ठुलो संसारमा हेर्नुहोस्, आमा बुवा गुरु म र विद्यालयको यति 5वटा कुरा बच्चाले सिक्नुपर्छ। यदि 5वटा कुरा बच्चाले सिक्यो भने त्यो कुल्लतमा पनि लाग्दैन, साथीको लयलयमा पनि लाग्दैन भन्ने मेरो चाहिँ बुझाइ छ। त्यो बुझाइ अनुरूप मैले बच्चाहरूलाई पहिलो दिन आज बच्चाहरू र शिक्षकहरूलाई बच्चाहरूको भूमिका के रहन्छ स्कुलमा, अनि स्कुलभन्दा पवित्र मन्दिर त संसारमा कहाँ छ र पो। किन भन्दाखेरि स्कुलले नै यो बच्चालाई कस्तो बनाउने भन्ने कुरा, स्कुलले नै यो बच्चालाई आमाको नाम लेखाउन सिकायो, आफ्नो नाम बच्चाको नाम लेखाउन सिकायो, अनि गुरुको नाम लेख्न सिक्यो। सबै भनेको स्कुल नै हो। त्यही भएर स्कुलभन्दा पवित्र मन्दिर संसारमा छैन भाइ बहिनीहरू। त्यही भएर यो मन्दिरलाई माया गर्नुपर्छ तपाईँहरूले। यो मन्दिरलाई, यो मन्दिरभित्र आइसकेपछि नकारात्मक ढङ्गले आउन हुन्न, सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। यो मन्दिरमा छिरिसकेपछि मात्रै एउटा कुरा सोच्नुपर्छ, मैले भविष्य निर्माण गर्ने हो, भविष्य बनाउने हो। त्यो सन्दर्भ मैले दिन्छु। अनि बच्चाहरूलाई जीवनमा साथीसँग लड्ने होइन, जीवनमा साथीले के गर्छ, साथीले कसो गर्छ भनेर चाहिँ आफ्नो भनौँ न समयलाई त्यतातिर चाहिँ समयलाई भनौँ न समयलाई चाहिँ नबुझेर त्यतातिर लय लयमा लागेर बिग्रिनु भयो भने त्यो साथीले भोलि साथ दिन सक्दैन। यदि तपाईँ बिग्रिनु भयो भने तिनजना मात्रै बेखुसी हुन्छ। एउटा जन्म दिने आमा बुवा बेखुसी हुनसक्छ, एउटा चाहिँ शिक्षा दिने गुरु बेखुसी हुन्छ, अरू संसारमा कोही पनि निराश हुँदैन। म बिग्रिँदै गर्दाखेरि कोही निराश हुँदैन, मात्रै निराश हुने भनेकै आमा बुवा हो। त्यो सन्दर्भमा मैले मोटिभेसनलका कुराहरू, व्यावहारिक कुराहरू, घरमा गएर आमा बुवालाई गर्ने भनौँ न गर्ने व्यवहारका कुराहरू, त्यसै गरी भोलि अब सन्दर्भवश विदेश गए धेरै, अब यहाँ नेपालमा चाहिँ धेरै चाहिँ विदेश चाहिँ भनौँ न पलायन हुने चाहिँ अवस्था हामीले देखेका छौँ। त्यसलाई रोकथाम गर्नको निम्ति सबैभन्दा पहिला 24 वर्षभन्दा यता बच्चा यहीँ लड्न सिक्यो भने, बच्चा यहीँ सङ्घर्ष गर्न सिक्यो भने, बच्चा यहीँ चाहिँ मेहनत गर्न सिक्यो भने विदेश जानु पर्दैन भन्ने चाहिँ मैले बच्चाहरूलाई दिँदै गर्दाखेरि बच्चाहरू भावुक भएको देख्छु मैले।
आज पनि अब यतिसम्म भावुक हुनुभयो कि धेरैजना विद्यार्थीहरू धेरै भावुक हुनुभयो, यतिसम्म भावुक हुनुभयो, केही त फेन्ट हुनुभयो केही समय, हामीले दृश्यमा पनि देखाइरहेका छौँ। यसरी फेन्टसम्म हुनुभयो तपाईँको कुराहरू सुनिसकेपछि धेरैजना यो चिच्याएरै रुनु भएको थियो। सानो भाइ बहिनीहरूदेखि बहिनीहरू भाइहरू सबै रुनु भएको थियो, शिक्षकहरू पनि रुनु भएको थियो। खास के कुरा चाहिँ तपाईँ त्यस्तो दिनुहुन्छ जुन कुरा चाहिँ ठ्याक्कै त्यो विद्यार्थीहरूको मनमा ठ्याक्कै टच हुन्छ के?
धन्यवाद छ। मैले दिने त्यस्तो नयाँ कुरा त केही पनि दिँदैन, मेरो तरिका फरक छ, मात्रै फरक छ। किन भन्दाखेरि बच्चालाई मैले सबैभन्दा पहिला आमा बुवा चिनाउँछु। आमा बुवाको ले गरेका सङ्घर्षका कुराहरू बच्चाले कसरी चाहिँ बच्चाले अनुभूति गर्न सक्छ, अनि बच्चाले आमा बुवाको सङ्घर्षका कुरा सम्झिँदै गयो भने घडीको सुई त रोकिँदैन इन्द्रजी, चलिरहन्छ, भोलि त ती बच्चाहरू पनि आमा बुवा हुने हो भनेर यो सन्दर्भमा दिँदै गर्दाखेरि बच्चा असाध्यै भावुक हुन्छ। अनि त्योभन्दा पनि किशोरीहरू यसमा बढी भावुक हुन्छ। किन भन्दाखेरि मैले के सिकाउँछु भन्दाखेरि दुईवटा दिन बडा महत्त्वपूर्ण हुन्छ। एउटा उहाँहरू जन्मिएको दिन बडा महत्त्वपूर्ण हुन्छ, एउटा चाहिँ आफ्नो खुट्टामा उभिएको दिन उनको लागि पनि बडा महत्त्वपूर्ण हुन्छ र आमा बुवाको लागि पनि बडा महत्त्वपूर्ण हुन्छ। यदि किशोरीहरू चाहिँ आफ्नो खुट्टामा नउभिएर आफ्नो जीवन चाहिँ अर्कोलाई सोपेर आफ्नो जीवन बर्बाद भइसकेपछि अनि न जन्म दिने आमा बुवाले राख्न सक्छ, न चाहिँ सासू ससुराले राख्न सक्छ, खुकुरीको धारमा लिएर आफ्नो जीवन व्यतीत गर्नुपर्छ भन्ने सन्दर्भमा त्यस्तै मसँग भिडियोहरू छ, मैले गरेका सङ्घर्षका भिडियोहरू छन्। त्यो भिडियो देखाउँदाखेरि म पनि बिग्रिसकेको थिएँ।